समानान्तर खालका गतिविधि गर्नको लागि अगाडि सारिएको त्यो फोरम होइन।
त्यो त हुँदै होइन नि। पार्टीभित्र समानान्तर गतिविधि गर्न त्यहाँ जानुपर्छ र हामी पार्टीमै गरिरहेछौँ नि,
पार्टीभित्र तपाईँलाई देख्न टिक्न दिइएन नि त,
होइन होइन, पार्टीमै गरेको छ नि, पार्टीमै मैले फरक मत राखेँ होइन, होइन छैन।
त्यो फरक मतको अस्तित्वै सकियो, सिद्ध्याइयो
फेरि हामीले लेखेर दियौँ, मैले र युवराज गेवालीले यो बारेमा चाहिँ अपानीमा चाहिँ जारी नभएको हुनाले भनेर अध्यक्षको नाममा निवेदन दिएका छौँ होइन। त्यस कारणले त पार्टीभित्रको छलफल त जारी रहन्छ नि। फेरि एउटा कुरा के होइन भने नि, हाम्रा अहिलेसम्मका सारा अनुभवले कम्युनिस्ट आन्दोलन मात्रै होइन कि अरू अरू पार्टीको पनि अनुभवहरूमा एउटा विमति आयो, त्यो मान्छेले मान्नुहोस् एकछिन छोड्यो त विमति सिद्धिन्छ र अर्को आइहाल्छ नि त्यसको टेकओभर गर्न। यो निरन्तर छ कि छैन?
छ। तर अहिले चाहिँ स्थिति के भयो भने अघि हामीले गुरु शिष्यको कुरा गऱ्यौँ, अहिले फेरि एउटा एउटा पार्टीको नेतृत्वमा रहेको व्यक्तिलाई अहिलेसम्म आएका जो जो चुनौती दिन आएका नेताहरू थिए ती नेता नै लागेनन्।
त्यस कारणले होइन
अब चाहिँ बल्ल टक्करको नेता आउँदाखेरि केपी ओलीलाई डर लाग्यो, भय लाग्यो।
होइन डराउनु भएको भन्ने त मलाई लाग्दैन होइन, हाम्रो अध्यक्ष आँटिले नै हुनुहुन्छ। तर जे कारणले पनि यो चाहिँ के भने विद्या भण्डारी आउनु हुँदैन भनेर चाहिँ नियन्त्रण गर्ने अथवा रोक्ने प्रयास भयो, त्यो उचित भएन भन्ने नै हो। किन भएन भन्दा उहाँ धेरै अगाडि बढिसक्नु भएको छ। उहाँ नआउनु भनेर 2 वर्ष 3 वर्ष अगाडि नै पार्टीका नेताहरूले अध्यक्ष लगायतले भनेको भए सायद उहाँ आउनुहुन्थेन होला होइन।
तपाईँले पनि भन्नु भएन,
म त होइन, मैले
तपाईँलाई त त्यो अपेक्षा पनि थिएन,
थिएन, म चाहिँ उहाँ आउनुहुन्छ कि भन्ने नै थाहा थिएन, साँच्चै भन्नुहुन्छ भने
अनि अहिले फेरि उहाँलाई बोकेर हिँड्नु भएको छ भन्छन्।
होइन। म त होइन, म त अन्याय के देखेँ भने सही कुरा भएन भने म त्यो सही गलत कुराको विपक्षमा उभिन्छु, सही के हो त्यसको पक्षमा उभिनु, अथवा कसैलाई अन्याय भयो भने मैले त्यसप्रति मेरो समर्थन सहयोग गर्छु भने हो। मैले त खालि के भने यो तरिका गलत हो, किनभने हाम्रो
जो व्यक्ति पार्टीको सदस्य नै छैन त्यो व्यक्तिलाई पार्टीको राजनीतिमा फर्काउनुपर्छ, ल्याउनुपर्छ भनेर किन बोक्ने त?
होइन यसो नि, तपाईँले 2 वर्ष अगाडि नै उहाँले पार्टी सदस्य नवीकरण गर्नुभयो
होइन नि, त्यो त नवीकरण गर्ने विधि नै होइन भनेर अध्यक्षज्यूले भनिसक्नुभयो।
होइन। अनि उहाँले भन्नु एउटा कुरा हो, उहाँले भन्नु एउटा कुरा भयो, तर त्यसका भित्री तथ्य त अर्कै होला नि होइन।
जसले पार्टी छोडिसकेको छ उसको नवीकरण कहाँ हुन्छ?
जस्तो एकछिनको लागि त्यो 2 वर्ष अगाडि गर्दा अध्यक्ष नसोधी भयो होला त त्यो पार्टीको केन्द्रीय कार्यालय, त्यो सङ्गठन विभागले होइन, कर्मचारी भन्दा त्यो कर्मचारी काशीनाथ अधिकारी हाम्रो पार्टीको सङ्गठन विभागको प्रमुख हो, त उहाँले नै त्यो नवीकरण गराउन उहाँले नै नेतृत्व गर्नुभयो मैले थाहा पाएसम्म।
कर्मचारीलाई झुक्क्याएर गरिएको अरे नि त।
नवीकरण गरेपछि विद्या भण्डारीजीका उहाँ केही पटक पुग्नुभयो अरे, राम्रो भयो भनेर। अब उहाँ कर्मचारी हो र पार्टीको सचिवालयमै छलफल भएको छ, त्यो बेलामा चाहिँ शङ्कर पोखरेलजीले चाहिँ नवीकरण गर्नुभएको छ भन्ने कुरा भएको छ, अध्यक्षले त्यसमा टाउको हल्लाउनु भएको छ, त्यहाँ कर्मचारीले गरेछन् त कहिले भएकै छैन होइन।
महासचिवज्यू, अध्यक्षज्यू दुवैको जानकारीमा र सकारात्मक टाउको हल्लाइमा
उहाँको भएको होइन न, महासचिवले त टिप्पणी नै इन्टरभ्यूमा भने मैले सुनेको छु, गर्नुभएको छ भनेर पब्लिकले नै भन्नुभएको छ। त्यस कारणले यो नभएको कुरा होइन। यसमा हामी अनावश्यक रूपमा चाहिँ त्यो एउटा तथ्यलाई मेट्नलाई अर्को तथ्यतिर गयौँ भने होइन त्यो गर्नु हुँदैन, कसैले गर्दा पनि, कसैले गर्दा पनि।
त्यो कसले गरिराखेको? त्यो कसले गरिराखेको?